कस्तो रह्यो त आन्दोलनको पार्टीको भन्दा यसमा सही रह्यो, जहिलेसुकै पनि सही रह्यो। कहिले कहिले कुनै कुनै धार छुट्टिएर अथवा कहिले कहिले लिडरसिपको कारणले आन्दोलनलाई दिग्भ्रमित बनाउने खालका कुराहरू, कहिले कहिले उग्र वामपन्थतिर जाने, कहिले कहिले सङ्कीर्णतावादतिर जाने, कहिले कहिले दक्षिणपन्थतातिर जाने, यस्ता खालका प्रवृत्तिहरू देखा परे होला। केशरजङ रायमाझीको नेतृत्वमा दक्षिणपन्थतातिर जाने प्रवृत्ति देखिए। कतिपय प्रवृत्तिहरू राष्ट्रवादी धारलाई, देशभक्तिपूर्ण धारलाई अलिक अन्डरमाइन गर्ने खालका प्रवृत्तिहरू देखिए। खास गरी कार्यनीतिक रूपमा अथवा कार्यनीतिक कदमको रूपमा भनेर कतिपय त्यस्तो अवस्थामा कमजोर देखिने ती कुराहरू पनि भए। राष्ट्रियताको पक्ष कमजोर देखिने वा वर्गीय पक्षहरू कमजोर देखिने र त्यसको समुचित विश्लेषण हुन नसक्ने वा जानी जानिकन त्यसलाई दक्षिणपन्थी धारतिर लान खोज्ने प्रवृत्तिहरू देखिए। यसमा फाटोवादी प्रवृत्तिहरू देखिए। फटाउन खोज्ने, विभाजन गर्न खोज्ने, आफ्नो स्वार्थलाई केन्द्र भागमा राख्न खोज्ने, अनुचित समयमा अनुचित बहस अनावश्यक ढङ्गले चलाइरहन खोज्ने र पार्टीलाई एकजुट एक ढिक्का भएर जान नदिन खोज्ने त्यस्ता खालका प्रवृत्तिहरू पनि देखिए। त्यसकारण कम्युनिस्ट आन्दोलनभित्र जहिले पनि बहस, जहिले पनि विवाद, जहिले पनि बहस र कम्पेरिटिभली तुलनात्मक बाटोतिर भन्दा सही कुरालाई पनि विरोध गरेर भए पनि एउटा बखेडा निकाल्नै पर्ने र एउटा विवादको विषय बनाउनै पर्ने खालका प्रवृत्तिहरू देखा परे। कहिले दुई लाइनका सङ्घर्ष, लाइन साइन कसैको पनि पर्याप्त खुलेको सुल्झिएको लाइन छैन, तर दुई लाइनको सङ्घर्ष भनेको छ। दुई लाइनको सङ्घर्षको कुस्ती सधैँ चल्या छ र विचारधारात्मक सङ्घर्ष भनेको छ। विचारमा खास भिन्नता छैन, तर सङ्घर्ष चाहिँ चल्या चलेछ। यस्ता खालका प्रवृत्तिहरू यी आन्दोलनका मुख्य प्रवृत्ति होइनन्। त्यसकारण यी व्यक्तिका स्वार्थ केन्द्रित, त्यसबाट निर्मित समूह र ती समूह केन्द्रित प्रवृत्ति हुन्, पार्टी प्रवृत्ति होइन। मैले यहाँनिर स्पष्ट गर्न खोजेको, हाम्रो पार्टी मूलतः पार्टी प्रवृत्तिको रूपमा चाहिँ सही धारमै जान खोज्यो, सही धारमै गयो। तर विभिन्न प्रवृत्तिहरू चाहिँ बीचमा अनेक प्रकारका प्रवृत्तिहरू देखा परे। यसै बीचमा पहिले त अब 17 सालमा महेन्द्रको फौजी काण्डपछि देशभित्र नै अत्यन्तै चर्को दमनको स्थितिको सामना गर्नु पर्यो, प्रतिबन्ध झेल्नु पर्यो। राणा शासन उल्टिए पनि पछि पनि हामी 4 वर्ष प्रतिबन्धमै रहनु पर्यो हो। त्यसपछि अब महेन्द्रले 17 सालमा फौजी कु गरेर आफ्ना हातमा शासन लिएर निरङ्कुश शासन चलाउन थालेपछि एउटा भयावह स्थितिको सिर्जना भयो। मानिसहरू मारिने, मानिस जेल जाने, मानिस यातना पाउने, जेलबाट निकालेर मारिने, निर्दोष मानिसहरूको हत्या गर्ने, राज्यको तर्फबाट निर्दोष मानिसहरू, आफ्ना विरोधीहरू र खास गरेर प्रगतिशील तत्त्वहरू, परिवर्तनकामी तत्त्वहरूमाथि दमन गर्ने त्यस्ता कुराहरू, ती प्रवृत्तिहरू देखा परे। सङ्कीर्णतावादी प्रवृत्तिले पार्टीलाई फेरि अर्कातिर विभाजित गर्ने विभाजनकारी प्रवृत्ति, पार्टीलाई त्यति बेला एकजुट एक गठ बनाउनु पर्ने थियो। त्यस्तो बेलामा व्यक्ति व्यक्तिका समूह, दुई दुई तीनजना चारजनाका समूह भएर पार्टी छिन्न भिन्न त्यस्तो खालको स्थितिमा पुग्यो। त्यस आन्दोलनलाई हामीले झापा आन्दोलनको नाममा एउटा नयाँ आन्दोलन सुरु गर्यौँ। त्यसमा जनवाद र गणतन्त्र दुईटा यी मागहरू स्पष्टतः मुख्य रूपमा नेपाल गणतन्त्रात्मक हुनुपर्यो, राजतन्त्रको अन्त्य हुनुपर्यो, राजतन्त्रबाट देश बन्दैन, त्यसकारण राजतन्त्र अन्त्य हुनुपर्यो र गणतन्त्रको स्थापना हुनु पर्यो भनेर सुरु भयो आन्दोलन। त्यस आन्दोलनले विस्तारको रूप लिँदै गयो, दमन पनि झेल्दै गयो, अनुभवका कमीहरूको सामना गर्दै गयो, आफैभित्र अनुभवका कमीहरू थिए र केही केही बाह्य अन्तर्राष्ट्रिय आन्दोलनभित्र देखा परेका प्रवृत्तिहरूको पनि दुष्प्रभाव त्यसमा अलिअलि पर्यो र त्यसले गर्दाखेरि पनि आन्दोलनमा अलिअलि समस्या परे। तर मेन त्यसको मूल धार चाहिँ न उग्र वामपन्थता हो, न संकीर्णता हो, न आत्मसमर्पणवाद हो, शिथिलता हो, त्यस्तो होइन। यो एउटा जुझारु स्पष्ट नयाँ नीतिका साथ, नयाँ सङ्गठन निर्माणको तरिकाका साथ, खालि एकता एकीकरणको नहुने खालका विभाजन गर्ने, एकताका नारा लगाउने, विभाजन गर्यो भने एकीकृत पार्टी बनाउने, यो खालको अहिलेसम्म पनि प्रवृत्ति छ नि। विभाजित गर्यो अनि एकीकृत अगाडि नाम राखो पार्टीको, त्यो खालको होइन। फरक ढङ्गले पार्टी विस्तार गर्ने, निर्माण गर्ने र त्यो नयाँ निर्मित विस्तृत पार्टीसँग अरू समूहहरूलाई पनि एकताबद्ध गराउँदै लाने। मुख्य कुरा आफ्नो शक्ति निर्माण गर्ने कि अरूको शक्ति बलियो बनाइदिएर अनि एकताका कुरा गर्ने, अथवा आफ्नो शक्ति विस्तार गर्ने, सही विचारवाला शक्ति विस्तार गर्ने र त्यो सही विचारवाला शक्तिमा अरूलाई पनि गोलबन्द गर्ने नीति एकातिर चल्यो भने अर्कातिर होइन मिल्नुपर्छ भन्ने, गलत विचार होस् कि सही विचार होस् कि वामपन्थी वामपन्थीको एकताले बजाएको छ, मिल्नुपर्छ। यो हिजोको पनि रोग हो। पार्टी विस्तार गर्नभन्दा, पार्टी निर्माण गर्नभन्दा सजिलो हो नि एकता गर्नुपर्छ, वामपन्थी एकता गर्नुपर्छ। कोही यता फर्किया छन्, कोही उता फर्किया छ, कोही राजावादी छ, कोही अर्कोवादी छ, कोही स्वदेशवादी छ, कोही विदेशवादी छ, कोही जातिवादी छ, कोही संकीर्णतावादी छ, कोही फाटोवादी छ। अनि यस्ताहरूको एकता गर्ने, सही विचारलाई मजबुत बनाएर लिएर गएर त्यो सही विचारमा सहमत गराएर अनि एकता गर्ने भन्ने कुरा नगरेर उल्टो बाटोतिर हिँड्न खोज्ने हिजो पनि प्रवृत्ति थिए, ती प्रवृत्तिको अवशेष अहिले पनि छँदैछ, यताकता देखिन्छ। तर आन्दोलनको मेन स्ट्रिम के हो भने सही विचार तय गर, सही विचारमा अगाडि बढ, सही विचारमा आधारित पार्टी निर्माण गर, विस्तार गर, पार्टीलाई सुदृढ गर र त्यस पार्टीमा सहमत गराउँदै अरूलाई पनि ल्याऊ। यो अभियान चल्दै थियो, हामी विस्तारित हुँदै थियौँ, हाम्रो आन्दोलनले जोड लिँदै थियो, हाम्रो सङ्गठन विस्तार हुँदै थियो, हामी फैलिँदै थियौँ। यस्तै बेलामा रुस र पूर्वी युरोपमा त्यहाँ पलाइरहेको दक्षिणपन्थताले एउटा सङ्कट पैदा गर्दै थियो आन्तरिक रूपमा। केही आर्थिक गलत नीतिहरू, पोलिटिकल गलत नीतिहरू, समसामयिक ढङ्गले जान अगाडि बढ्न नसक्दाका केही परिणामहरू। यस्तो अवस्थामा आन्दोलन भित्र गम्भीर सङ्कटहरू देखा पर्दै थिए। ती सङ्कटले अन्ततोगत्वा आन्दोलनको रूप आन्तरिक रूपमै लिने, बाह्य शक्तिहरूले आक्रमण गर्न नपर्ने, आन्तरिक रूपमै परोक्ष आक्रमण, बाहिरबाट आक्रमण खेल्ने, खेल खेल्नेहरू, मान्छेलाई उल्क्याउने, त्यस खालका। पहिले गोर्बाचेभलाई उल्काए, महान गोर्बाचेभ भनेपछि एल्सिन पाइसकेपछि गोर्बाचेभ कुन कुनामा थन्क्याइए, गोर्बाचेभको बारेमा थाहा भएन। सिक्किममा ल्यान्डोप दोर्जेलाई उचाले जस्तै पहिले ल्यान्डोप दोर्जे हाई हाई ल्यान्डोप दोर्जे महान ल्यान्डोप दोर्जे भन्ने थियो, पछि ल्यान्डोप दोर्जे काम सिद्धिएपछि ल्यान्डोप दोर्जेको कुनै अर्थ रहेन। आफै पनि पछि आश्चर्यचकित भयो भने म त कसरी प्रयोग भएछु भनेर। यस्तो हुन्छ। त्यसै गरी सोभियत सङ्घ पूर्वी युरोपका विरुद्धमा मान्छेहरूलाई उचाल्ने कामहरू भए र आन्दोलनमा समस्या पैदा भयो र उनीहरूकै नेतृत्वमा समाजवाद उल्टाउने, पल्टाउने, मिल्काउने काम भयो।
त्यसले नेपालमा र अन्य दुनियाँमा पनि एउटा भयानक, अनौठो, नयाँ र एउटा भयावह परिस्थिति सिर्जना भयो। त्यो परिस्थितिमा त्यसको प्रभाव नेपालमा पनि पर्यो। अब दुनियाँबाट समाजवाद सिद्धियो, कम्युनिस्टहरू सिद्धिए, एउटा इतिहास सिद्धियो। इतिहास भनेको वर्ग सङ्घर्षको इतिहास, कम्युनिस्टहरूको इतिहास, वैज्ञानिक ढङ्गले निर्माण गर्ने समाजवादको इतिहास, यसका प्रयासहरूको सङ्घर्षको इतिहास, बलिदान र तिनका उपलब्धिहरूको इतिहास, यो सबै सिद्धियो भन्ने कुरा भयो। त्यस्तो बेलामा हामी नेपालमा, हाम्रो पार्टी पनि नेपालमा अब आन्दोलन सङ्कटमा त छ, विश्वव्यापी सङ्कटमा छ वामपन्थी आन्दोलन। यस आन्दोलनलाई कसरी जोगाएर लिएर जाने, हाम्रा अगाडि केही प्रश्नहरू हामीले आफ्नो समय र परिस्थिति अनुसार फेरि आफ्ना नीतिहरूमा पुनर्मूल्याङ्कन गर्नुपर्ने भयो। नयाँ समय नयाँ परिस्थितिको सामना गर्न नयाँ नीतिहरूका साथ नै अगाडि बढ्नुपर्ने भयो। त्यस अवस्थामा जननेता मदन भण्डारीको अगुवाईमा नै त्यसबेला नेकपा मालेले चौथो महाधिवेशनबाट बहुदलीय प्रतिस्पर्धात्मक राजनीति अब हुनेछ एउटा, अर्को साझा दुश्मन हो पञ्चायत, निरङ्कुश राजतन्त्र, तिनका विरुद्ध प्रताडितै छ नेपाली कङ्ग्रेस पनि। त्यसकारण नेपाली कङ्ग्रेस र वामपन्थी शक्ति मिलेर निरङ्कुश राजतन्त्रलाई कम्तीमा अहिले राजनीतिक रूपले पनि संवैधानिकमा झार्न पर्यो र यो निर्दलीय पञ्चायती व्यवस्थालाई समाप्त पारेर बहुदलीय व्यवस्था स्थापना गर्नु पर्यो भनेर एउटा नयाँ नीति हामीले तय गर्नुपर्ने, त्यो पनि हामीले गर्यौँ। संयुक्त सङ्घर्षको नीति, यद्यपि पुष्पलालले ती नीतिहरू अगाडि सार्नुभएको थियो, तर पुष्पलालले अगाडि सार्नुभएका ती नीतिहरू कार्यान्वयन हुन सकेका थिएनन्। तर मदन भण्डारीको अगुवाईमा र त्यति बेला परिस्थिति अनेक हिसाबले परिपक्व पनि भएको र हाम्रा लागि पनि अरू बढी ज्यादा समय कार्यनीतिक भुलचुक गर्दै क्रान्तिकारी पृथकतावादी अथवा आइसोलेसनमा पर्ने खालका नीतिहरूका साथ अगाडि बढेर निरङ्कुश राजतन्त्रको आयु र अवधिलाई अझ लम्ब्याउने र पञ्चायतलाई निरन्तरता दिने नीतिहरू हामी अख्तियार गर्न सक्दैनथ्यौँ। त यस नीतिमा, यस्तो परिस्थितिमा हामीले बहुदलीय, हामी माथिको आरोप निर्दलीयतावादी, एकदलीय एकाधिकारवादी भन्ने प्रमुख आधार थियो। बुर्जुवाहरूसँग उनीहरू त्यो आरोप हामी माथिको थियो, त्यस आरोपलाई हामीले खण्डित गर्यौँ। हामीले जनताको बहुदलीय जनवाद हाम्रो कार्यक्रमको रूपमा अगाडि सार्यौँ र त्यसले हामी माथिको प्रहारलाई निस्तेज पार्न असाधारण योगदान गर्यो। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, यथार्थ हो, यो कुनै कार्यनीतिक मात्रै कुरा होइन। समाजवादी प्रणाली सबभन्दा बढी लोकतान्त्रिक प्रणाली हो, सबभन्दा बढी जनसहभागिताको प्रणाली हो। यो एकतावादी, एकताबाट प्राप्त हुने, एकताका साथ अगाडि जाने र सिङ्गो समाजलाई एकताबद्ध बनाउने यो राष्ट्रिय एकताको सिद्धान्त हो। र यो सिद्धान्त हामीले पछि गएर अलिक त्यसलाई स्पष्ट व्याख्याहरू गर्यौँ कि यो लोकतन्त्र खालि पोलिटिकल लोकतन्त्र मात्रै होइन। पोलिटिकल लोकतन्त्र, यो राजनीतिक लोकतन्त्रलाई अर्थतन्त्रसम्म, अर्थतन्त्रलाई लोकतान्त्रिक बनाउनु पर्यो। पोलिटिकल मानवाधिकारका कुरा, राजनीतिक मानवाधिकारका कुरा मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक मानवाधिकारका कुराहरू हुनु पर्यो र मानवाधिकारको प्रश्न अथवा अन्य प्रश्नहरू सिङ्गो राष्ट्रिय, सामाजिक र अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने हो भने शान्तिवादी, मानवतावादी हुनु पर्यो, विश्व शान्तिको पक्षमा काम गर्नु पर्यो। हामीले यी कुराहरूलाई चौथो महाधिवेशनमा केही मान्यतागत रूपमा, केही बुँदागत रूपमा जनताको बहुदलीय जनवादलाई अगाडि सार्यौँ। तर त्यस बेला त्यसको नाम हामीले त्यसरी राखेका थिएनौँ, नयाँ जनवादी कार्यक्रमकै रूपमा त्यसलाई राखेका थियौँ। तर त्यसमा नयाँ जनवादका मर्महरूमाथि थुप्रै आफ्ना विशेषता, आफ्नो समयको माग, आफ्ना परिस्थितिको माग अनुसारका थुप्रै विशेषताहरू हामीले राखेका थियौँ, जसमध्ये 14वटा विशेषता भनेर हामीले राजनीतिक विशेषता, जनताको बहुदलीय जनवादले अरू जनवादहरूमाथि अथवा हामीले भन्दै आएको जनवादमाथि, नयाँ जनवादमाथि, त्यसमाथि हामीले 14वटा राजनीतिक थप विशेषताहरू राख्यौँ। एउटा कुरा के राख्न हुँदैन भने, ठान्न हुँदैन भने, 14वटा विशेषता भनेको जनताको बहुदलीय जनवादका सम्पूर्ण विशेषता हुन् भनेर ठान्नु हुँदैन, ती तत्कालीन कार्यनीतिक विशेषताहरू हुन्। जनताको बहुदलीय जनवादका थप विशेषता, थप व्याख्याका मुख्य कुरा के हुन् भने, मुख्य कुरा आफ्नो समय र परिस्थिति अनुसार नक्कल ठ्याम्मै नगरिकन कुनै देशको, कुनै परिस्थितिको, कुनै क्रान्तिको राम्रोभन्दा राम्रो कुराको पनि नकल होइन, त्यसबाट शिक्षा लिने हो, त्यसबाट सिक्ने हो, त्यसलाई सन्दर्भको रूपमा बुझ्ने हो र आफ्नो परिस्थिति अनुसार हामीले आफ्नो बाटो तय गर्नुपर्दछ। त्यो गिभन समयमा, गिभन परिस्थितिमा तोकिएका शत्रु मित्रहरूको विश्लेषण, पेरिस कम्युनका समयको अवधारणा बेग्लै थियो, रुसी क्रान्तिका समयको अवधारणा बेग्लै थियो, चिनिया क्रान्तिको समयका अवधारणा बेग्लै थिए, भियतनाम क्युबातिरका क्रान्तिहरूका परिस्थितिहरू बेग्लै थिए र कतिपय राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रिय मुक्तिका लागि लडिरहेका देशहरूका परिस्थिति र मागहरू बेग्लै थिए। त्यसै अनुसार परिस्थिति अनुसार, समय अनुसार उहाँहरूका आफ्नै प्रकारका मागहरू थिए। ती मागहरूलाई लिएर आन्दोलनले तय गरेको थियो आफ्ना नीतिहरू र उनीहरूले सर्भाइभ गर्न सकेका थिए र सफल हुन सकेका थिए। त्यसकारण हामीले नकल होइन, अनुकरण कहिल्यै पनि गर्न हुँदैन, अनुसरण गर्न पर्दछ। आन्दोलनको अनुसरण गर्ने, अनुकरण कहिल्यै नगर्ने, नकल कहिल्यै नगर्ने, त्यसबाट शिक्षा लिएर आफ्नै मौलिकतामा जानै पर्छ भन्ने कुरामा सैद्धान्तिक, वैचारिक, राजनीतिक हरेक हिसाबले जनताको बहुदलीय जनवादले जोड दियो। विशेषता, खास विशेषता, यद्यपि मार्क्सिजम भनेको कुनै डगमा होइन, यो परिस्थिति अनुसार कार्यान्वयन गर्ने कुरा हो भन्ने भनिँदै आएको पनि कुरा थियो। तर कुन समयमा, कुन अर्थमा, कुन गम्भीरता र कुन गहिराईका साथ भनिन्छ भन्ने कुरा त्यो बेग्लै कुरा हो। यसरी हाम्रो देशमा एउटा नयाँ ढङ्गले, नयाँ परिस्थितिका साथ र तत्कालको परिस्थितिका साथ हामीले आफैले पनि केही ट्रेडिसनल जार्गनहरू, शब्दहरू, शब्दावलीहरू अनावश्यक ढङ्गले प्रयोग गरिरहेका थियौँ। ती ट्रेडिसनल कुराहरू केही त हामीले पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवादमा पनि अधिनायकत्व भन्ने शब्द छोड्न सकेका थिएनौँ। पाँचौँ महाधिवेशनमा पनि हामीले छोड्न सकेका थिएनौँ अधिनायकत्व, त्यो शब्द राख्नु हुँदैन थियो। पछि हामीले त्यसलाई करेक्सन गरेका छौँ अधिनायकत्वको प्रश्नलाई। डिक्टेटरसिप भनेको बदनाम गर्ने शब्द मात्रै हो, त्यो वास्तवमा त्यसले मर्म बुझ्दैन। राज्य एउटा नियन्त्रणकारी संस्था हो र राज्यले बेठिक कुराहरूलाई, नचाहिने कुराहरूलाई र समाजलाई बिथोल्ने कुराहरूलाई, राष्ट्रिय एकता बिथोल्ने कुराहरूलाई, राष्ट्रिय स्वाभिमानमाथि हमला गर्ने कुराहरूलाई, विकासका मार्गहरू परित्याग गर्ने कुराहरूलाई र उल्टाउन खोज्ने कुराहरूलाई नियन्त्रण गर्दछ। यसलाई अधिनायकवाद होइन। राज्यको स्वभाव नै, चरित्र नै नियन्त्रण त हुन्छ नि, नत्र त सेना किन हुन्थ्यो, प्रहरी किन हुन्थ्यो, अड्डा अदालत किन हुन्थे, हिरासत र जेलहरू किन हुन्थे, कानुन किन चाहिन्थ्यो? कहीँ कतै केही नियन्त्रणै गर्नु छैन भने त एउटा अराजकतावादी समाजलाई यी सबै चिज केही पनि चाहिँदैन। यो राज्यविहीनताको, आजको समयमा राज्यविहीनताको, अराजकताको, यो उहिलेदेखिको एनार्किस्टहरूसँगको मार्क्सिस्टहरूको लडाइँको विषय हो। त्यसो भएर अधिनायकवाद त्यसलाई हामीले पछिल्लो समयमा सच्याएका छौँ। आम रूपमा हामीले त्यसै बेला यति ठुलो झट्का दिने वैचारिक, सैद्धान्तिक, राजनीतिक उथलपुथलकारी विचार ल्यायौँ जनताको बहुदलीय जनवाद, जसका परिस्थिति अनुसार आफूलाई ठिक गरेर जाने नीति, आफ्नो अवस्था अनुसार रणनीतिक गन्तव्य तय गर्ने र त्यसमा पुग्नका लागि कार्यनीतिक तरिका र उपायहरू अवलम्बन गर्ने ती कामहरू गर्नुपर्छ भन्ने। यसरी त्यो अत्यन्तै जटिल समय दुनियाँमा धेरै पार्टीहरू झन्डा फ्याँकेर भागे, धेरै आन्दोलनहरू सिद्धिए, धेरै डिफङ्क्ट भए, धेरै बाटो बिराउनेतिर लागे। अब हामी दक्षिणपन्थतातिर गएछौँ, वामपन्थतातिर, क्रान्तिकारितातिर लाग्नुपर्छ भनेर झन् असामयिक असान्दर्भिक बाटोतर्फ केही लागे, जसले गर्दा विनाश हुनेतिर गयो। दुनियाँमा आन्दोलनलाई रुस र पूर्वी युरोपमा मात्रै होइन, जो सत्तामा छैनन् उनीहरूमाथि यति चर्को दमन भयो र उनीहरूका नीतिहरू झन् साँगुरा हुँदै गए, जसले गर्दा समयानुकूल फराकिला नीति, समयानुकूल उचित ढङ्गले शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुपर्ने परिस्थितिमा गलत बाटोतिर हिँड्न थाले, हिंसाको बाटोतिर हिँड्न थाले। हाम्रो पार्टीले त्यस्तो गल्ती गरेन। थुप्रै पार्टीहरूले अगाडिदेखि पनि साम्प्रदायिकताको सहारा लिएर आन्दोलन अगाडि बढाउन खोजे, खास गरी म्यानमारको बर्मामा साम्प्रदायिकतामा टेकेर जातीय सङ्गठनहरू, जात जातका सङ्गठनहरूको माध्यमबाट जातीय भावनाका साथ एथनिसिटीलाई महत्त्व दिने भनेर जातीयता उग्र, जातीय उग्र संकीर्णता त्यसको आधारमा पार्टी निर्माण गर्न खोजे। त्यही संकीर्णताले आखिर आन्दोलनलाई सिद्ध्यायो, लिडरसिपलाई पनि सिद्ध्यायो, आन्दोलनलाई पनि सिद्ध्यायो। त्यस खालको एउटा दुर्भाग्यपूर्ण स्थिति विभिन्न ठाउँमा बेहोर्नु पर्यो। हामीले त्यस प्रकारका कमी कमजोरी गरेनौँ। हाम्रो जस्तो सानो देशमा जातीय विविधता हुनु, भाषिक विविधता हुनु, अनेक विविधता हुनु यो सम्पदाको कुरा हो, समृद्धिको कुरा हो, हाम्रो सांस्कृतिक समृद्धिको कुरा हो। यसलाई त्यसै गरी सांस्कृतिक समृद्धिको रूपमा बुझ्नुपर्छ र एकताबद्ध भएर जानुपर्छ। हाम्रो पार्टीले बाटो लियो। सोभियत सङ्घको आन्दोलनको असफलतासँगै पश्चिमा विद्वानहरूले अबको समय भनेको क्लास अफ सिभिलाइजेसन, सभ्यताको लडाइँ भनेर साम्प्रदायिक विद्वेषको लडाइँ भन्ने बुझाएर अब सभ्यता उनीहरूले संस्कार संस्कृतिहरूलाई सभ्यताको रूपमा लिएर एथनिसिटीका बीचमा सभ्यताको लडाइँ भनेर देशभित्र वैचारिक होइन, गन्तव्यमा पुग्ने कुरामा एकताबद्ध गर्ने कुरा होइन, वैचारिक एकरूपता होइन, साम्प्रदायिक विद्वेषका माध्यमबाट भाँडभैलो गरेर जाने समय आयो भनेर उनीहरूले पुस्तकै लेखे क्लास अफ सिभिलाइजेसन भनेर। त्यो एउटा अन्तर्राष्ट्रिय अराजकतावाद सिर्जनाको एउटा बाटो थियो, उद्घोष थियो। त्यस उद्घोषलाई हामीले पछारेर हाम्रो देशमा कम्युनिस्ट आन्दोलनलाई अत्यन्त प्रभावकारी बनाएर पहिलो निर्वाचनमै आफ्नो हैसियत, एक तिहाईको हैसियत हामीले पहिलो निर्वाचनमै कायम गर्न सक्यौँ। जननेता मदन भण्डारीको अगुवाईमा अन्यत्र कम्युनिस्ट आन्दोलन सिद्धिरहेका बेला यहाँ एक तिहाईको आन्दोलन हामीले त्यो स्थितिमा हामीले पार्लियामेन्टमा पनि आफूलाई उपस्थित गर्यौँ।
हाम्रो पार्टीको एक्लै एक तिहाई थियो र अर्को निर्वाचनमा, दोस्रो निर्वाचनमा 48मा एक तिहाई भयौँ भने दोस्रो निर्वाचनमा त्योभन्दा माथि हामी गयौँ र त्यो जनताको बहुदलीय जनवादकै कारणले हामीले त्यस्तै नीतिहरू तय गऱ्यौँ, अख्तियार गऱ्यौँ र हामीले अल्पमतको भए पनि एकल सरकार बनाएर अत्यन्त लोकप्रिय सरकार बनाउन सक्यौँ। अब कतिपय पार्टीभित्रै पनि असन्तुष्ट मान्छेहरूले केही पनि भएन, केही नै भएन, यस्ता असभ्य शब्दहरू समेत बोलेर त्यस सरकारको आलोचना गरे। तर यथार्थमा त्यो सरकार अत्यन्त लोकप्रिय थियो र त्यही लोकप्रियताको कारणले हामीलाई सरकारबाट विभिन्न जालझेल षड्यन्त्र गरेर हटाउनु पर्यो। त्यसपछि एउटा खुसियाली छाएको थियो। उनीहरू दुईपल्ट अत्यन्त खुसी भए। एकपल्ट जेठ 3 गतेको दुर्घटनाबाट, मदन आश्रित हत्याको घटनाबाट, त्यसमा पनि खास गरी मदन भण्डारीलाई नेतृत्वबाट हटाइयो अथवा मदन भण्डारीलाई हामीले सधैँका लागि पन्छायौँ भन्ने खुसियालीमा उनीहरू लागे। अर्कोपल्ट एमालेको लोकप्रिय सरकारलाई सत्ताबाट ढाल्न पाउँदाखेरि उनीहरू सफल हुँदाखेरि खुसी भए। त्यही चिज पार्लियामेन्टबाट गर्न सकिन्थ्यो, गर्न सक्थे। र त्यहाँनिर हाम्रो पार्टीको लिडरसिपले गम्भीर गल्ती गर्यो, कार्यनीतिक गल्ती गर्यो, नत्र भने हामी त्यो सरकारलाई जोगाएर हाम्रो नेतृत्वमा चुनावमा गएर हामीले सके दुई तिहाई, नसके सजिलोसँग बहुमत प्राप्त गर्न सक्ने अवस्था बनेको थियो। तर गलत बाटो लिएर अनि हामी अर्को उल्टो बाटोतिर लाग्यौँ, जसले गर्दा हामीले गल्ती गऱ्यौँ, अरूलाई मौका मिल्यो सरकार अपदस्थ गर्ने। यो सिलसिलाबाट हामी आयौँ र आज हामीले संविधान निर्माणमा देखाएको हाम्रो सक्रियता, हाम्रो पहलकदमी, संविधान निर्माणमा देखाएको हामीले सही नीति र सही बाटोको पक्षपोषण र त्यसलाई समाजवाद समेतलाई, समाजवादी बाटो, समाजवादी गन्तव्य समेतलाई हाम्रो संविधानमा इन्कर्पोरेट गर्न सक्नु, साम्प्रदायिक विद्वेषलाई साम्य पारेर हामीले संविधान जारी गर्न सक्नु, सबै दबावहरू झेलेर, र त्यसपछि हाम्रो नेतृत्वमा सरकार निर्माण हुनु र त्यस सरकारले अनेक प्रकारका उत्तरी सीमा, उत्तरी छिमेकीतिरबाट, हामीले बाटाहरू खोल्नु, बन्दरगाहहरू खोल्नु आदि कुराहरू, विभिन्न नाका, उत्तरी नाकाहरू खोल्नु र भूपरिवेष्टित देशलाई भूजडित ल्यान्डलक्डबाट ल्यान्डलिङ्क्ड देशतिर प्रवेश गराउनु, यस्ता यस्ता कामहरू हामीले गऱ्यौँ। अरू थुप्रै प्रगतिशील कामहरू गऱ्यौँ। विकास निर्माण र समाजप्रति उत्तरदायी र जिम्मेवार सरकारको लक्षण अनुसार थुप्रो नीतिहरू अगाडि सार्यौँ, अगाडि बढायौँ र हाम्रो देशभक्तिपूर्ण व्यवहार र कारणले अनेक प्रकारका शक्तिहरू आत्तिए र हाम्रो पपुलारिटीसँग, हाम्रो सफलतासँग आत्तिएर उनीहरू सरकार ढाल्नेतिर गए। फेरि हामीले निर्वाचनमा तरिका अवलम्बन गऱ्यौँ, कूटनीति, कार्यनीति सबै तरिकाहरू अवलम्बन गऱ्यौँ र एउटा पवित्र भावनाका साथ वामपन्थीहरू मिलेर जाउँ न त भनेर मिलाएर लाने कोसिस गऱ्यौँ, चुनावी तालमेल गऱ्यौँ, चुनावमा राम्रै नतिजा पनि ल्यायौँ र चुनावपछि हाम्रो एकल बहुमत नभएको हुनाले हामीले पार्टी विस्तार गरेका थियौँ, ठुलो शक्तिको रूपमा आएका थियौँ, तर त्यसलाई एकता एकीकरणको माध्यमबाट अझ बलियो शक्ति, निर्णायक शक्तिको रूपमा विकास गरौँ भनेर हामीले प्रयास गऱ्यौँ, पार्टी एकता गऱ्यौँ। तर त्यसबाट हामीले जुन सफलता प्राप्त गऱ्यौँ, दुनियाँमा कम्युनिस्ट सिद्धिए भनेको ठाउँमा झन्डै 2/3 कमान्ड गरेको पार्टी, स्थानीय तह, केन्द्र तह सबै ठाउँमा नीतिगत हिसाबले नेतृत्व गर्ने मात्रै होइन, अगाडि अगाडि हामीले नीतिगत रूपमा नेतृत्व गरेका थियौँ, तर व्यवहारिक रूपमा नेतृत्व गर्न पाएका थिएनौँ। 51 सालसम्म हाम्रो व्यवहारिक नेतृत्व थिएन। त्यसपछि हामी व्यवहारिक नेतृत्वमा सफलताका साथ गयौँ र 74-75 पुग्दा हामीले पार्टीलाई एउटा सर्वाधिक मजबुत मात्रै होइन, लगभग दुई तिहाईको थोरै सिट मात्रै हामी कहाँ पुगेको थिएन, दुई तिहाई त्यस ठाउँमा हामीले कम्युनिस्ट आन्दोलनलाई पुर्यायौँ, वामपन्थी आन्दोलनलाई पुर्यायौँ। तर केही सङ्कीर्ण स्वार्थ बोकेका आत्मकेन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू, बाह्य शक्तिहरू पनि छटपटाए। उनीहरूले यिनलाई बकअप गर्न थाले, उचाल्न थाले र पार्टीभित्रका केही त्यस्तै तत्त्वहरू फेरि सक्रिय भएर त्यस अभियानमा सामेल भए र पार्टीलाई अत्यन्तै अशान्त, जहिले पनि अशान्त, जहिले पनि झगडा, जहिले पनि अशान्त। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा, पार्टी निर्माणको एउटा महाअभियानमा लागेर, विस्तारको एउटा महाअभियानमा लागेर त्यत्रो सफलता प्राप्त गरेका छौँ। त्यो सफलतालाई जोगाएर राष्ट्रलाई विकासको बाटोमा अगाडि लाने, पूर्वाधार विकासदेखि मानवीय विकाससम्मका कुराहरूलाई अगाडि बढाउने त्यस महान उद्देश्यमा पार्टी जुट्ने, तर नेतृत्वमै रहेका थुप्रै व्यक्तिहरू त्यसलाई ध्वस्त पार्नका लागि अर्कोतिर उल्टो सङ्गठित हुने र अरूकै हितका निम्ति काम गर्ने र पार्टीभित्र अन्तर्विग्रह पैदा गर्ने यस्ता खालका काम भयो। अन्तिममा विभिन्न ढङ्गले कहिले अदालत गुहारेर, कहिले के गरेर पार्टीभित्रका समस्या पार्टीभित्र होइन बाहिर छर्ने, पार्टीभित्र होइन बाहिर दलको नेताका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, नल्याउने, अनि गएर संसदमा अरू विभिन्न प्रकारका तत्त्वहरूसँग मिलेर अविश्वासको प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गऱ्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन, यो हाम्रा कार्यनीतिक कदमहरूको कारणले हो। यो सबै कार्यनीतिक कदम यो चौथो महाधिवेशनले सुरु गरेको र पाँचौँ महाधिवेशनले त्यसलाई थ्योराइज गरेको, त्यसलाई सैद्धान्तिक, राजनीतिक, व्यवहारिक रूप दिएको, सूत्रीकृत गरेको जनताको बहुदलीय जनवाद, त्यसको आधारमा नै हामी अगाडि बढिरहेका छौँ। यत्रो हमला नेपालमा कहीँ धेरै इन्भेस्ट भएको छ भने यति बेला सामाजिक सञ्जालमा भएको होला या डिजिटल प्लेटफर्ममा भएको होला। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म त्यो मात्रै होइन, राजनीतिक रूपमा पनि प्रतिगमनका प्रयासहरूका साथ आउने कोसिस भइरहेको छ। यी सबै कुराहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हामी भन्न चाहन्छौँ, हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन, यो सम्भव छैन। हामी सम्भव हुन दिँदैनौँ। अरूको नेतृत्वमा समय समयमा भएका होलान्, तर हाम्रा नेतृत्वमा प्रतिगमन नसोचे हुन्छ। साह्रै ठुलो मूल्य चुकाउनु पर्नेछ प्रतिगमनका निम्ति कोसिस गर्नेहरूले। राज्यका निम्ति कहिल्यै पनि प्रतिगमन स्वीकार्य हुन सक्दैन। यो कुरा जनताको बहुदलीय जनवादको प्रकाशमा नै हामी गरिरहेका छौँ, जहाँ जननेता मदन भण्डारीको अगुवाईमा यो मौलिक ढङ्गले चल्नुपर्छ, परिस्थिति अनुसार चल्नुपर्छ भन्ने मान्यतालाई अत्यन्तै स्पष्टता र दृढताका साथ पुनः स्थापित गरिएको थियो जबज मार्फत। तसर्थ हामीले अहिले अघि नै शङ्करजीले भन्नुभयो, डेमोक्रेसीलाई एउटा परिपूर्ण डेमोक्रेसीको रूपमा, लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्रका रूपमा अगाडि बढाउने, राष्ट्रिय एकता र एकता मार्फत राष्ट्रिय हितहरू, सामाजिक न्याय समानताको आधारमा राष्ट्रिय एकता, यस माध्यमबाट र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा, अर्थात् यहाँ कुनै प्रतिगमनका लागि स्पेस छैन। प्रतिगमनकारीहरूले त्यो असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही हुने छैन यसमा। त्यति जनताको बहुदलीय जनवादले हामीलाई सिकाएको छ र हामी त्यस मान्यतामा अगाडि बढेका छौँ। मार्क्सवाद लेनिनवादले हामीलाई सिकाएको छ। त यस घडीमा मैले सुरुमा सम्बोधन पनि मेरो छुट्यो, किनभने म अलिकति भावुक भएर यहाँ आइपुगेँ, त्यसकारण अलिक सम्बोधन पनि छुट्यो। म पूर्व राष्ट्रपति विद्या भण्डारीजी, मायाजी, पार्टीका वरिष्ठ नेताजी, उपाध्यक्षजीहरू, महासचिव, उपमहासचिवजीहरू लगायत केन्द्रीय निकायका अध्यक्षज्यूहरू र सबै नेता कार्यकर्ता साथीहरूलाई सम्बोधन गर्दै आज हामीले आजको परिस्थिति भनेको एउटा अनुकूल परिस्थिति हो। यस अनुकूल परिस्थितिलाई प्रत्यक्ष राजनीतिक आक्रमण, दलगत आक्रमण र त्यो पनि पार्टी विशेषलाई केन्द्रित गरेर र त्यसमा पनि पार्टी अध्यक्षमाथि व्यक्तिगत रूपमा पनि केन्द्रित गरेर हमला भइरहेको छ। किनभने उहिले महाभारतको युद्धमा युधिष्ठिरलाई क्याप्चर गर्न, युधिष्ठिरलाई बन्दी बनाउन खोज्थे, किनभने राजा समातियो, राजा बन्दी भयो भने युद्ध समाप्त हुन्छ, नेता ढल्यो भने धानिन गाह्रो हुन्छ र त्यही कुरा उनीहरूले बुझेका छन्। नेतालाई समाप्त पारियो भने पार्टीलाई समाप्त पार्न सजिलो हुन्छ, ढाल्न सजिलो हुन्छ भन्ने कुरा उनीहरूले बुझेका छन्। सोभियत सङ्घमा नेता बिस्तारै बिस्तारै हामी गोर्बाचोभलाई भन्छौँ, उसलाई ब्रेजनेभलाई भन्छौँ, तर पनि उनीहरू छैन्जेलसम्म समाजवाद कायम थियो, समाजवाद कायम थियो उनीहरू छैन्जेल। जब ऊ आए, के अरे एल्सिनभन्दा अगाडिको गोर्बाचेभ आएपछि आन्दोलन ओह्रालो लाग्यो। ग्लासनोस्त र पेरेस्ट्रोइकाले त्यसलाई अनियन्त्रित बेलगाम ढङ्गले सुधारका कुराहरू अगाडि बढाउन खोज्दा त्यो यसरी भत्कियो कि कुलो लगाउन खोज्दा बाँधै भत्कियो र सबै बर्बाद गरिदियो। त्यही खालको स्थिति आयो। उनीहरू त्यस्तो खालको बनाउन चाहन्छन्, तर नेपालमा हामी सतर्क छौँ र नेकपा एमाले हरेक परिस्थितिको सामना गरेर अगाडि बढ्न तयार छ। हामी कहाँ केही कुराको पनि त्यस्तो क्राइसिस छैन। म साथीहरूलाई भन्न चाहन्छु, क्राइसिस छैन। तपाईँहरू एकदम ढुक्क भएर आत्मविश्वासका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्। हामीलाई बाटो देखाउन मार्क्सवाद लेनिनवाद छ, जनताको बहुदलीय जनवाद छ। हाम्रा प्रेरणाका स्रोत पुष्पलाल, मदन भण्डारी जस्ता महान नेताहरू प्रेरणाका स्रोत छन्, जसले हामीलाई सही ढङ्गले मार्गदर्शन गरेका छन् वैचारिक रूपले। अरू साथीहरूले व्यवहारिक ढङ्गले आदर्श स्थापित गरेर निष्ठा र अनुशासनको माध्यमबाट हाम्रा आदर्शका रूपमा हामीलाई मार्गदर्शन गरेका छन्। यही मार्गबाट हामी अगाडि बढौँ। यस मार्गबाट अगाडि बढ्दा हामीलाई कसैले पनि पराजित गर्न सक्ने छैन। अन्तिम सत्य विजयको हुन्छ, के सत्य अन्तिम विजय सत्यकै हुन्छ र हामी सत्यको मार्गमा छौँ र सत्यको मार्गबाट हामीले विजय हासिल गर्दै गएका छौँ, फेरि पनि गर्दै जानेछौँ। आजको दिनले हामीलाई निराश नहुन, उत्साही हुन, आजको दिनले हामीलाई अनेकतामा जान होइन, एकतामा जान, अनेक प्रकारका भित्रभित्र मनमा कलुष भावना अथवा कलुषित भावना र केही पैदा गर्ने होइन, अत्यन्त फराकिलो मनका साथ अगाडि बढ्ने, एकताबद्धपनका साथ अगाडि बढ्ने, त्यस कुरालाई आजको दिनले हामीलाई प्रेरणा मिलोस्। म सबैमा यही आग्रह गर्दै, सबैमा शुभकामना भन्दै फेरि एकपल्ट जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितप्रति श्रद्धा सुमन अर्पण गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।